हेलो साथीहरू नमस्कार, म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ अब म घरबाट निस्किन लागेको। अब मेरो गाडी चाहिँ कोल्ड स्टार्ट हुँदैछ। कोल्ड स्टार्ट भइसकेपछि म घरबाट निस्किनेछु। अब काम चाहिँ के हुन्छ, अब घरबाट निस्किसकेपछि अब थाहा हुन्छ। भिडियो चाहिँ सुरु गरौँ है त साथीहरू।
साथीहरू अहिले चाहिँ म चाहिँ घरबाट निस्किसकेँ। यो चाहिँ महेन्द्र हाइवे हो साथीहरू। मलाई चाहिँ फोन आइसक्यो कि आजको लोड चाहिँ दाना हुन्छ भनेर। दाना चाहिँ मुर्गियादेखि भित्रबाट हो साथीहरू लोड गर्ने चाहिँ। अहिले चाहिँ हामी मुर्गिया आइपुगिसक्यौँ। अब यो मुर्गियाको यो लुम्बिनी गेटदेखि भित्र जाँदैछौँ अहिले चाहिँ हामी। यो चाहिँ लुम्बिनी जाने बाटो हो साथीहरू। यो चाहिँ यहाँबाट पनि गइन्छ लुम्बिनी चाहिँ। अहिले चाहिँ म फ्याक्ट्री आइपुग्न लागिसकेको छु। यो चाहिँ फ्याक्ट्री जाने बाटो हो भित्रको। साथीहरू यो चाहिँ दाना बनाउने मेसिन रहेछ। यो चाहिँ यस्तो आजभोलिको मेसिनले यो दाना पकाउनको लागि यस्तो हुने रहेछ। पहिला पहिला काँचो दाना हुन्थ्यो, अहिलेको चाहिँ पकाएको दाना चाहिँ यस्तो हुने रहेछ मेसिन चाहिँ। साथीहरू यो चाहिँ बोइलर मेसिन रहेछ। यो चाहिँ तलबाट आगो फुक्ने अनि यहाँ माथि बाफ बनेर त्यो पाइपबाट चाहिँ यो पाइपबाट चाहिँ जाने रहेछ साथीहरू। बाफ चाहिँ त्यही बाफले। अहिले चाहिँ मेरो गाडीमा दाना लोड हुन सुरु भइसकेको छ। गाडीमा दाना लोड भइसक्यो। लोड भएर अब अगाडिको मेन बाटोमा निस्किँदैछु अहिले चाहिँ। अब अनलोड गर्न चाहने चाहिँ पिपरादेखि भित्र 12 किलोमिटर जति छ त्यो भित्र चाहिँ। यो थारू भिलेजभन्दा थोरै तल हो। अहिले चाहिँ भित्री बाटोबाट निस्केर मेन हाइवे महेन्द्र राजमार्गमा आइपुगिसकेका छौँ साथीहरू। अहिले चाहिँ यो चाहिँ पूर्व पश्चिमको महेन्द्र राजमार्ग हो। अहिले चाहिँ हामी रामापुर चोकमा आइपुगेका छौँ। यहाँ चाहिँ मेन बाटो चाहिँ बनाउँदै हुनुहुँदो रहेछ। त्यही यो साइडको बाइपास बाटोमा हिँडिराखेका छौँ अहिले चाहिँ। अहिले चाहिँ हामी सालदनी बजार आइपुग्यौँ। यो चाहिँ सालदनी बजार हो।
यता र उता देख्नुभएको घर चाहिँ त्यही बजारको घरहरू हो। यो पनि ठुलै छ, राम्रो छ, बजार ठुलै छ यो पनि। यहाँ गाउँतिरबाट किनमेल गर्न आउनुहुन्छ यहाँ पनि, यो ठाउँमा पनि। अहिले चाहिँ हामी पिपरा आइपुगिसकेका छौँ। यो अगाडिको गेट देख्नुभएको चाहिँ लुम्बिनी गेट हो। यो पनि यहाँदेखि पनि लुम्बिनी जाने रहेछ। लुम्बिनी जानलाई चाहिँ धेरै बाटो रहेछ। भैरवादेखि हजुरको यो गोरुसिङ्गेसम्मै कौलिया हुँदै जाने बाटो पनि छ। त्यो गोरुसिङ्गेदेखि पनि धेरै ठाउँबाट छ यो लुम्बिनी जाने बाटो चाहिँ। म चाहिँ अनलोडिङ गर्ने ठाउँमा आइपुगिसकेको छु। साथीहरू, मेरो गाडी चाहिँ खाली हुँदैछ अहिले चाहिँ। मेरो गाडीको दाना चाहिँ खाली भइसक्यो। अहिले चाहिँ मेरो गाडीमा चाहिँ पिना लोड हुँदैछ। साथीहरू, पिना पनि लोड भइसक्यो। म चाहिँ अब निस्किँदैछु यो पिना लोड गरेर। म चाहिँ अहिले पिपरादेखि लुम्बिनी जाने रोडमा निस्किँदैछु। यो रोड चाहिँ सिधै पिपरा निस्किन्छ। हजुरको पूर्वतिर लाग्यो भने चाहिँ पिपरा, अनि हजुरको यो बाटोको दक्षिणतिर लाग्यो भने चाहिँ लुम्बिनी जाने बाटोमा पुगिन्छ यो चाहिँ। अहिले चाहिँ यो लुम्बिनी गेटमा आइपुगिसकेको छु। यहाँबाट सिधै अगाडि जाने हो भने अब यो महेन्द्र हाइवेमा निस्किन्छ साथीहरू। हामी चाहिँ अब यो महेन्द्र हाइवेमा निस्किँदैछौँ। यो महेन्द्र हाइवेमा अब म पश्चिमतिर नगएर म पूर्वतिर जाने हो साथीहरू। यहाँबाट चाहिँ दाहिने लाग्ने हो अब।
अहिले चाहिँ म चाहिँ यो फायर लाइनको जङ्गलमा आइपुगेको छु। यो बाटोमा चाहिँ अहिले बाटो बन्न लागेको रहेछ। यहाँ खाल्टाखुल्टी थियो, त्यही पुर्दै हुनुहुन्छ सायद। पहिला चाहिँ अलिअलि खाल्टाखुल्टी थियो। साथीहरू, अहिले चाहिँ हामी सालजनी बजार आइपुग्यौँ। अहिले चाहिँ हामी मुर्गिया बजारमा आइपुगेका छौँ। अब यो पिना अनलोड गर्न जानलाई चाहिँ अब यो मेन हाइवे छोडेर यो पनि लुम्बिनी रोडमै, यो मुर्गियादेखि लुम्बिनी निस्किने रोडमै जाने हो। अब यहाँबाट चाहिँ मैले चाहिँ अब राइट टर्न लिएर अब भित्र जाने हो, भित्री बाटो जाने हो। म चाहिँ फ्याक्ट्री पुगिसकेको छु। मेरो गाडीमा लोड भएको पिना चाहिँ अहिले खाली हुँदैछ। मेरो गाडी चाहिँ पिना खाली भइसक्यो। अब चाहिँ फेरि लोड गरेर, दाना लोड गरेर चाहिँ शङ्करनगर जाने हो। दाना लोड गरेर भिडियो चाहिँ हेर्दै गर्नु है त साथीहरू। साथीहरू, मेरो गाडीमा दाना पनि लोड भइसकेको छ। अब चाहिँ यहाँ फ्याक्ट्रीदेखि शङ्करनगरको लागि निस्किँदैछु। यो चाहिँ साथीहरू, यो तेस्रो टिप हो। आजको दिनको चाहिँ तेस्रो टिप हो यो चाहिँ। अहिले चाहिँ हामी मुर्गियादेखि लुम्बिनी जाने हाइवेमा निस्किँदैछौँ है त साथीहरू।
बगिया बजार हो। यो चाहिँ हजुरले अहिले देख्नुभएको चाहिँ यो रानी बगिया बजार है साथीहरू। यो चाहिँ हजुरको सैना मैना नगरपालिकाभित्र पर्छ यो चाहिँ। अहिले चाहिँ हामी तामनगर आइपुगिसकेका छौँ। यो चाहिँ बुटोल उपमहानगरपालिकाभित्र नै पर्छ यो तामनगर चाहिँ। साथीहरू, यहाँ चाहिँ हाइवे चेकिङ रहेछ। यहाँ चाहिँ ट्राफिक सरहरूले चाहिँ चेकिङ गर्नुभएको रहेछ यहाँ चाहिँ। अहिले चाहिँ यो जितगढीको उकालोमा आइपुग्यो। यो चाहिँ जितगढीको उकालो हो। साथीहरू, अहिले चाहिँ तिनौ पुलमा आइपुगेका छौँ। यो चाहिँ बुटोल बजारलाई जोड्ने मुख्य पुल हो यो चाहिँ तिनौ पुल चाहिँ। अहिले चाहिँ हामी पुष्पलाल पार्कमा आइपुग्यौँ। यहाँ चाहिँ बर्खामा धेरै पानी जमेर खाल्टाखुल्टी हुने भएको भएर अहिले पुरै ढलाइ गरेर बाटो बनाउनु भएको छ। यो चाहिँ बुटोल उपमहानगरपालिकाको धेरै राम्रो काम हो यो चाहिँ। ढिलै भए पनि अहिले चाहिँ बिस्तारै बिस्तारै बुटोलको सडक चाहिँ राम्रो हुँदै गएको छ। लगभग लगभग अहिले चाहिँ खाल्टाखुल्टी त्यति साह्रै छैन, पिच गरेर पुरै भ्याइसक्नु भएको छ। यो चाहिँ धेरै राम्रो काम हो। अहिले चाहिँ हामी बुटोल चौडामा आइपुग्यौँ। यो हजुरले देख्नुभएको गाडी चाहिँ इलेक्ट्रिक गाडी हो। यो चाहिँ बुटोल सुनौली चल्ने इलेक्ट्रिक गाडी हो साथीहरू। यो चाहिँ साथीहरू यो चाहिँ बुटोल भैरवाको बाटो हो, फोर लेनको। यो चाहिँ सिद्धार्थ राजमार्गभित्र पर्छ यो चाहिँ। यो रोड चाहिँ हजुरको नेपालको सबैभन्दा लामो महेन्द्र राजमार्ग पनि यस्तै फोर लेनको भइदिएको भए कति राम्रो हुन्थ्यो होला, यात्रा गर्न कति सहज हुन्थ्यो होला। यो चाहिँ नेपाल सरकारले चाहिँ सोच्नै पर्छ है, के कसो साथीहरू, होइन त?
साथीहरू, अहिले चाहिँ अनलोडिङ गर्ने ठाउँतर्फ हामी अब सिद्धार्थ राजमार्ग छोडेर अब भित्र जाँदैछौँ भित्री बाटोमा। अब चाहिँ हामी अनलोडिङ गर्ने ठाउँतर्फ पुग्न पुग्न लागेका छौँ। साथीहरू, अहिले चाहिँ मेरो गाडी अनलोडिङ हुँदैछ।
साथीहरू, मेरो गाडी चाहिँ खाली भइसकेको छ। भिडियो पुरा हेरिसक्नुभयो होला। अनि like, share, subscribe and comment चाहिँ गर्न नभुल्नु होला साथीहरू। आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा भेटिने नै छौँ। त साथीहरू, आजको भिडियो यति नै है त।